उहाँ पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टीमा आउने भन्ने बित्तिकै यत्रो हलचल किन नि?
वास्तवमा यो त्यति हलचल मचाउनु पर्ने, धेरै हल्ला गर्नुपर्ने, यसलाई समस्याको रूपमा लिनुपर्ने म कुनै पनि आवश्यकता देख्दिनँ।
हजुर,
यो असाध्यै सादा सामान्य कुरा हो। यति सामान्य कुरोलाई सहज रूपमा, स्वाभाविक रूपमा हल गर्न सकिने विषयलाई यो जटिल बनाउने जुन प्रयत्न भइरहेछ, यो अत्यन्त दुःखदायी कुरा हो, यो अनावश्यक कुरा हो। यो यस्तो अप्ठ्यारो मान्नुपर्ने विषय नै होइन, एकदम सहज सहज कुरा हो, स्वाभाविक कुरा हो। यसलाई अन्यथा रूपले बुझ्न आवश्यक नै छैन। तर मलाई किन यस्तो अप्ठ्यारो, किन यस्तो कम्प्लिकेटेड बनाइदिन्छ, किन यस्तो जटिल बनाउँदै गइरहेछ?
यसमा के अलि बढी नै बुझिया हो कि के हो त खास?
त्यही त यो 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 एकदमै हुन त अब विभिन्न अड्कल अनुमान विश्लेषणहरू आफ्नो ढङ्गले भइरहेछ, तर मेरो तर्फबाट मैले व्यक्तिगत रूपले भन्ने हो भनेदेखि यो अत्यन्त सामान्य कुरा हो, यो सहज कुरा हो, धेरै हल्ला गर्नुपर्ने, धेरै अप्ठ्यारो मान्नुपर्ने केही कुरा पनि होइन, यो त्यस्तो विषय नै होइन।
निषेध गरिएकोमा चाहिँ यहाँलाई के लाग्छ, यहाँको व्यक्तिगत विचारमा चाहिँ?
होइन, राष्ट्रपति भएको व्यक्ति या पार्टीको तर्फबाट कुनै संवैधानिक निकायमा काम गर्नुभएको व्यक्ति, पार्टीले खटाएको व्यक्ति खास गरिकन अब त्यो कार्यकाल सकिएर फर्केर आएपछि स्वाभाविक रूपमा उसले सदस्यता नवीकरण गर्न पाउँछ। हाम्रो विधानको धारा 9 को 3 मा प्रष्टाप्रष्टी लेखेको छ। त्योभन्दा प्रष्ट लेख्नुपर्ने कुनै आवश्यकतै छैन, व्यक्ति किटान गरेर लेख्ने कुरा त हुँदैन। त यति प्रष्टाप्रष्टी हुँदाहुँदै र फेरि अर्को चाहिँ बडो गम्भीर विषय के छ भने उहाँले त सरसल्लाह गरेर नवीकरण गर्नुभएको छ। त्यो नवीकरण, त्यो पनि पूर्व राष्ट्रपति जस्तो व्यक्तिको नवीकरण कुनै कर्मचारीले कसैले यतिकै चाहिँ के भन्दा टिकट बाँडेर बाँड्ने जस्तो विषय नै होइन नि त्यो। त्यो त्यसै पाइने विषय नै होइन।
यहाँले भन्नुभएको सल्लाह भएन
त्यो त उहाँले चाहिँ विद्याजीले सरसल्लाह गरेरै, अब उहाँसितै तपाईँहरूले सोद्धाखेरि चाहिँ क्लियर होला, विद्याजीसितै सोद्धा क्लियर होला होइन त, किनकि त्यो सबभन्दा बढी उहाँलाई नै थाहा छ।
अध्यक्षज्यूसँगै हो।
साँच्चै मैले पनि चाहिँ त्यो सदस्यता नवीकरण गरेको अहिले पछि मात्रै थाहा पाएको, अलि पछि मात्रै थाहा पाएको, किनकि त्यसलाई बाहिर हल्ला नगर्ने भन्ने कुरा रहेछ। अहिले तत्कालै हल्ला नगरिहालौँ, किनकि राष्ट्रपतिको सुविधा पनि लिइरहने, उता सदस्यता नवीकरण पनि गर्ने एउटा स्थिति भएको हुनाले त्यसलाई चाहिँ बढी हल्ला नगर्ने, पहिले आवश्यक पऱ्यो भने चाहिँ त्यसलाई डिस्क्लोज गर्ने किसिमले चाहिँ त्यो आन्तरिक रूपमै त्यो चाहिँ रहेको रहेछ। पछि बैठकमा, सचिवालय बैठकमा यसबारे के हो त भनेर हामीले नै जिज्ञासा राख्दाखेरि त्यो सचिवालयको बैठकमा हाम्रो आदरणीय अध्यक्षले नै प्रष्टाप्रष्टी के भन्नुभएको छ भन्दाखेरि चाहिँ यद्यपि त्यो अब कुनै सार्वजनिक भएको छैन, कुनै रेकर्डै पनि छैन, तर कमिटीमा भएको कुरा हो। त्यो त मलाई मात्रै जानकारी छैन, सबैलाई सचिवालयभित्र सचिवालयकालाई सबैलाई थाहा छ कि यो चाहिँ त्यहाँ प्रश्न पनि उठेको हो।
यहाँहरूकै उपस्थितिमा सचिवालयमा।
त्यहाँ पनि प्रश्न उठेको हो कि राष्ट्रपति जस्तो व्यक्ति फेरि फर्केर राजनीतिमा, सक्रिय राजनीतिमा आउनुहुन्न, त्यसले नोक्सान हुन्छ भन्ने विषय पनि उठ्या हो। तर पछि चाहिँ अब हामीलाई त आउनुहुन्छ भन्ने लाग्यो, मलाई आउनुहुन्छ भन्ने लागेको, अरू धेरै साथीहरूलाई पनि आउनुपर्छ, आउन चाहिँ केही फरक पर्दैन भन्ने लाग्यो। हो, स्वयं अध्यक्षले नै केही फरक पर्दैन, संविधानले रोक्दैन, नियमले रोक्दैन, कानुनले रोक्दैन, हाम्रो विधानले रोक्दैन भनेपछि अब उहाँले आउनै नचाहँदा एउटा कुरा हुन्थ्यो। उहाँ चाहिँ म सक्रिय राजनीति गर्छु, आउँछु पार्टीमा भनेर भनिसकेपछि यसलाई रोक्न मिल्दैन, यसलाई सहज रूपमा लिनुपर्छ भनेर भन्नुभयो। यसमा चाहिँ हामीले त्यसरी नै बुझ्यो र हामीले चाहिँ मैले जे सोचेको थिएँ, जे हुँदाखेरि ठिक हुन्छ भन्ने लागेको थियो भनौँ न, अध्यक्षको अभिव्यक्तिबाट चाहिँ त्यो कुरा मिल्यो, हाम्रो कुरा मिल्यो र सबैले त्यहाँ अन्तिममा चाहिँ त्यो सर्वस्वीकार्य भयो। यद्यपि यो कुनै एजेन्डा बनाएको होइन, प्रसङ्गवश चल्यो, कुरा चल्यो। प्रसङ्गवश चल्दाखेरि चाहिँ यस्तो कुरा भयो। अब त्यसमा हामीले त्यहाँ निर्णय पनि गरेनौँ, एजेन्डा पनि बनाएको होइन, प्रसङ्गवश कुरो चल्यो, प्रसङ्गवश भनियो, त्यो त्यतिकै सकियो र नवीकरण गरेको छ भन्ने कुरा भयो। त्यति मात्रै होइन, स्वयं महासचिवले चाहिँ उहाँको नवीकरण त एक वर्ष भइसक्यो भनेर सार्वजनिक रूपले बोलेको यहाँहरूलाई थाहा छँदैछ, दुनियाँलाई थाहा छ भन्नुहोस् न। भनेपछि यसको तात्पर्य के त भन्दाखेरि चाहिँ नवीकरण गरेको कुरो स्वयं सङ्गठन विभाग छ, सङ्गठन विभागमा जिम्मेवारी छ, त्यहाँ कसै कुनै कर्मचारीले चाहिँ यत्तिकै दिने कुरा हुँदै सम्भवै छैन त्यो आश्रम, किनकि यत्रो यति धेरै नवीकरण भइरहन्छ होइन, उनीहरूले कसैले कर्मचारीले त्यत्तिकै गर्दैनन् र त्यो सङ्गठन विभागमा सल्लाह भएर स्वयं पार्टी अध्यक्षसित सल्लाह भएर यो कुरा चाहिँ भएको छ, नवीकरण भएको हो, यो साँचो हो, यो सत्य हो। अब अहिले कसले के भन्नुहुन्छ त्यो अलग कुरा हो र सार्वजनिक रूपमै चाहिँ उहाँले नवीकरण गरेको भनेर चाहिँ पार्टीमा भन्दै आएको कुरा पनि हो।